नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ अब म हिजो चाहिँ एकदमै धेरै आत्तिएको थिएँ, अनि अहिले चाहिँ कान्छीलाई भेट्टायो है। हिजो हामी राति अनु बहिनी र म चाहिँ राति 6 बजे हिँडेको, 10:30 बजे चाहिँ मजिनटार आइपुगेको थियो। अनि मजिनटारमा चाहिँ यस्तो नम्बर ट्र्याक गर्दाखेरि चाहिँ मजिनटार देखाएको थियो। हामीले बहिनीलाई, मेरो बुहारीलाई मैले भेट्टाएँ। मलाई एकदमै धेरै खुसी लागेको छ। अनि त्यही हो, अब उसलाई भेट्टाएर किन यसरी हिँडेको एक्कासी झोला बोकेर त्यसरी दराजको सबै सामान निकालेर भनेको मेरो दिमागले केही सोच्नै सकेन। मनमा धेरै कुराहरू खेल्यो। अनि आफ्नो श्रीमान जीवन साथी नहुँदाखेरि मनमा धेरै खालको कुराहरू खेल्दो रहेछ दिदी। म एक्कासी घरबाट हिँडेँ, त्यो मेरो गल्ती हो। अब मैले मेरो छोरालाई धेरै सम्झेको छु, म घर जान्छु भनेर उसले आफ्नो कुराहरू राख्यो है। अरूभन्दा नि मैले बहिनीलाई भेट्टाएँ, बुहारीलाई सम्झाएर घर लैजान पाएँ, ऊमाथि त्यस्तो नराम्रो केही भएन। अरूभन्दा नि ललाइ फकाइ गरेर कसैले लग्यो कि नराम्रो काम पो भयो कि भनेर यस्तो पिर परेको थियो क्या मलाई हिजो एक्कासी ऊ हराउँदाखेरि। अनि त्यही भएर अहिले चाहिँ म एकदम खुसी छु। जतिजनाले कान्छीलाई खोज्नको लागि साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, उहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। Thank you so much. अनि कान्छी चाहिँ यहाँ छ कि अब हामी घर जाँदैछौँ।